खुट्टा झमझमाइरहेछ, नर्भ्सको एट्याक छ अथवा होइन मुटुको पीडा छ अथवा चाहिँ हावा दौडिरहेको छ होइन, कतै चाहिँ अब त्यो सिक्का नै तताएर सेक्ने चलन रहेछ।
मुटु दुखिरहेछ, अब यो केटीलाई घरमा ल्यायो भने चाहिँ अब पागलपन हाम्रो परिवारमा पनि सर्छ भन्ने त्यो डरले गर्दाखेरि चाहिँ बिहे नै क्यान्सल भयो।
यो काउन्सिलिङ गर्न जाने भनेको एउटा चाहिँ विलासिता भयो क्या।
कुनै केसमा चाहिँ व्यक्तिलाई दोष लगाउने भन्दा पनि सामाजिक रूपमा स्वीकार्य भएर पीडाहरू चाहिँ बाहिर आइरहेको हुन्छ। नमस्ते।
नमस्ते।
मानसिक स्वास्थ्य समस्याहरू संसारभरि छन्, तर विभिन्न संस्कृति र समुदायले यसलाई फरक फरक तरिकाले बुझ्ने र व्यक्त गर्ने गर्छन्। आजको डिस्कसनमा हामी यस्तै अनुभवहरू र उदाहरणहरू सेयर गर्दैछौँ।
एक्ज्याक्टली, आज चाहिँ धेरै इन्ट्रेस्टिङ हुनेवाला छ, नछुटाइकन हेर्नु होला अन्तिमसम्म। मानसिक स्वास्थ्य समस्या चाहिँ विभिन्न ठाउँमा विभिन्न तरिकाले देखाइन्छ होइन। कतै चाहिँ अब शरीर गरुङ्गो भयो, मुटु भारी भयो होइन भनेर गरिन्छ भने कतै चाहिँ बोलेर, कराएर, रोएर त्यस्तो गरिन्छ, त्यसरी व्यवहारहरू देखाइन्छ भने कतै चाहिँ अब सोचाइको रूपमा चाहिँ देखाइरहेको हुन्छ, मान्छे नबोलेर बस्ने, आइसोलेटेड भएर बस्ने त्यस्तो गरिरहेको हुन्छ। आज चाहिँ हामी पश्चिमी संस्कृति, पूर्वी Asia, Latin America, Cambodia, Africa, South Asia र नेपालको सन्दर्भमा पनि कस्तो गरेर चाहिँ उनीहरूले मानसिक स्वास्थ्य समस्यालाई बाहिर देखाउँछौँ भनेर चाहिँ हामीले हेर्नेछौँ। सबैभन्दा पहिला चाहिँ I think पहिला चाहिँ हामीले वेस्टर्न समाजबाट सुरु गरौँ जस्तो लाग्यो। जस्तै अमेरिका र बेलायतमा चाहिँ मानिसहरूले धेरैजसो मानसिक स्वास्थ्य समस्यालाई क्लिनिकल रूपमा हेर्ने गरिन्छ र त्यहाँ चाहिँ डायग्नोसिस के भयो र उपचार कसरी भयो भनेर स्पष्ट ढाँचाहरू चाहिँ पछ्याउँछन् होइन।
एउटा वेस्टर्न केस छ जसमा एकजना लेडी चाहिँ डिप्रेसनसँग स्ट्रगल गरिराखेकी छिन्। यसको लागि उनले थेरापी गरिराखेकी छिन्, औषधि खाइराखेकी छिन्, तर चाहिँ के छ भन्दाखेरि परिवारबाट टाढा छिन्। परिवार र साथीभाइहरूसँग कुराहरू सेयर पनि गरिराखेको छिन्, तर पनि कता कता कनेक्सन नभएको जस्तो, अलिकति इमोसनल सपोर्टको कमी भएको जस्तो उनले महसुस गरिराखेकी छिन्।
They have voices कि उनीहरू बोल्छन्, तर इन्डिभिजुअलिस्टिक कल्चर भएको हुनाले चाहिँ त्यहाँ चाहिँ सपोर्ट चाहिँ लङ टर्म सपोर्ट छैन क्या। अब तिनीहरूले सेयर गर्छन् होइन, थेरापिस्टसँग सेयर गर्छन्, but therapist is a therapist होइन, प्रोफेसनल हो नि त, त्यो चाहिँ फ्यामिली मेम्बर होइन। त्यसैले चाहिँ उनीहरूले लङ टर्म सपोर्ट चाहिँ पाउँदैनन् क्या होइन, because of the culture.
अब हामी इस्ट एसियातिरको कुरा गरौँ होइन। इस्ट एसियन कल्चरहरू जस्तै कि चिन, जापान, कोरियामा मानसिक स्वास्थ्यप्रति धारणा चाहिँ अलिकति फरक छ होइन। त्यहाँ धेरै जसो चाहिँ होलिस्टिक सोच हुन्छ र व्यक्तिगत भन्दाखेरि पनि अलिकति कलेक्टिभ सामूहिक चासोहरू बढी हुने भएको हुनाले मानसिक स्वास्थ्य समस्याहरू प्रायः जसो चाहिँ अलिकति लुकाउनको लागि नै प्रोत्साहन मिलिरहेको हुन्छ मानिसहरूलाई। परिवारको इज्जत बचाउन होस् अथवा आफ्नो सामाजिक सम्बन्ध चाहिँ नबिग्रियोस् भन्नेको लागि चाहिँ मानिसहरूले आफ्नो जुन समस्याहरू छ, मनको पीडाहरू छ, त्यसलाई चाहिँ दबाउन खोजिरहेका हुन्छन्। त्यसैले त्यहाँ अझै पनि स्टिग्माहरू चाहिँ ज्यादा देखिन्छ।
या एउटा केस चाहिँ जापानको केसमा के छ भने एउटा 20 वर्षका युवक छन् होइन, उनले चाहिँ इन्ट्रान्स परीक्षामा असफल भएपछि उनी चाहिँ बिस्तारै साथीहरूबाट टाढा रहने होइन, अनि इभन लाइक कलेज जान पनि छोडे मान्छे तिनले होइन, अनि त्यस्तै गरेर घरबाट पनि परिवारसँग पनि त्यो अलगै रहने हो, त्यस्तो गरिरहेका हुन्छन्। किन भन्दाखेरि एउटा कुरा चाहिँ परिवारलाई बर्डनको नदिने कि भन्ने पनि हुन्छ, किनभने त्यो they see as a family के, फ्यामिलीले एकदम इम्पोर्टेन्टको रूपमा हेरिरहेको हुन्छ, बट अगेन लाइक अब बर्डन किन दिने भन्ने पनि सोचिरहेको हुन्छन्। त्यसैले चाहिँ धेरै मान्छेहरू चाहिँ कोठामै बस्ने होइन, आइसोलेसनमा राख्ने होइन, त्यसो चाहिँ गरिरहेका हुन्छन्। इभन लाइक रोइरहेका हुन सक्छन्, रिसाएका हुन सक्छन्, तर चाहिँ समाजबाट इभन परिवारबाट पनि आइसोलेटेड हुने, साइलेन्स हुने होइन, त्यस्तो कुराहरू चाहिँ गरिरहेका हुन्छन्। र धेरै युवाहरू र वर्षौँदेखि कोठाभित्रै बस्ने, त्यस्तो कुराहरू गर्ने, एक्लिएर बस्ने पनि गरिरहेका हुन्छन् त्यो समाजमा चाहिँ।
त्यही त, जापानमा करिब दसौँ लाख मानिसहरू चाहिँ यस्तै खालको हालतमा छन् भन्ने चाहिँ विभिन्न सर्वेक्षणहरूले पनि देखाएको छन्। यसलाई उनीहरूले चाहिँ एउटा संस्कृति विशेषको समस्या, कल्चर बर्न सिन्ड्रम भनेर पनि यसलाई चाहिँ लिन्छन्। जापानी समाजमा चाहिँ फेरि कस्तो भने अरूलाई दुःख दिनु हुँदैन, अरूलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने खालको पनि सोचहरू बढी पाइएको छ।
या
त्यसले गर्दाखेरि मानिसहरूले आफ्नो समस्याहरूलाई चाहिँ आफूभित्रै थेग्ने, आफूले मात्रै भोग्ने खालको संस्कारको रूपमा चाहिँ विकसित भइरहेको पनि पाइन्छ।
सेल्फ हार्म गर्ने बरु अर्कालाई चाहिँ, अर्कालाई किन देखाउने भन्ने जस्तो, अर्कालाई पनि गाह्रो होला भन्ने जस्तो।
हो, त्यही भएर चाहिँ यसमा डिप्रेसन र एन्जाइटीहरू धेरै लुकाएर बसिरहेको छ यहाँ मानिसहरू भनिन्छ। र पछिल्लो समय त यो मानसिक स्वास्थ्य समस्या धेरै नै सतहमा आइरहेको छ नि।
नाइस। अनि अब चाहिँ हामी चिनतिर लागौँ जस्तो लाग्यो होइन। चाइनातिर चाहिँ के चलन रहेछ भने मानिसहरू चाहिँ डिप्रेसन वा एन्जाइटीमा छ भने पनि मलाई चाहिँ यस्तो भयो भनेर चाहिँ नभन्ने क्या होइन। अनि उनीहरूले चाहिँ के भन्ने भने विक नर्भ्स है, अब नसा कमजोर भयो अथवा शरीर कमजोर भयो भनेर, जस्तो कि टाउको कमजोरी, टाउको दुख्यो, ज्यान गल्यो होइन, धेरै जसो नेपालमा पनि त्यस्तो भइरहेको हुन्छ।
फिजिकल सिम्टम्सलाई मात्रै एक्सप्रेस गर्ने।
सोमेटिक सिम्टम्सहरू चाहिँ बढी देखाउने भइरहेको हुन्छ। त्यस्तै गरेर इभन कोरियातिर पनि त्यो कुरा चाहिँ भइरहेको हुन्छ, जहाँ चाहिँ एकदमै धेरै प्रतिस्पर्धा होइन, अब राम्रो गर्नुपर्ने।
अब चाहिँ हामी ल्याटिन अमेरिकाको कुरा गरौँ है त। ल्याटिन अमेरिकी तथा हिस्प्यानिक समुदायमा एउटा रोचक सांस्कृतिक अभिव्यक्ति छ, अट्याक अफ नर्भ्स भन्ने। विशेष गरी क्यारेबियन मूलको स्पेनिस भाषीहरूमा चाहिँ प्राय यो शब्द चाहिँ प्रचलित छ। यसले चाहिँ सामान्यतया कुनै तनावपूर्ण घटनाहरू भइराखेछ भनेदेखि त्यसबाट उत्पन्न हुने जुन भावनात्मक विस्फोटहरू छ त्यसलाई जनाउँछ। र यो रिसर्चहरूले के देखाएको छ भनेदेखि विशेष गरी यो फिमेलहरूमा बढी पाइएको छ र फिमेलहरूमा पनि अलिकति लोवर फर्मल एजुकेसन भएको र अर्को चाहिँ जुन म्यारिटल डिस्ट्रप्सनहरू भोगिरहेकोमा चाहिँ यो बढी पाइएको छ।
किनभने कल्चरलको कुराले पनि गर्दाखेरि होला। अब एट्याक अफ नर्भ्सलाई चाहिँ अमेरिकन मनोचिकित्सकहरूले एक किसिमको कल्चरल बर्न सिन्ड्रोम भनेका छन् भनेर त तपाईँले पनि भन्नुभयो। यसलाई चाहिँ DSM-4 मा चाहिँ सूचीबद्ध गरेका छन् क्या तिनीहरूले। यसमा चाहिँ मानिसको शरीरले चाहिँ कठोर प्रतिक्रिया दिन्छ क्या, जस्तै मान्छे चाहिँ कोही कराउने, चिच्याउने होइन, काँप्ने, कन्भर्जन डिसअर्डर, कहिलेकाहीँ चाहिँ बेहोसै हुने लक्षणहरू देखा पर्छन्।
कन्भर्जन डिसअर्डर।
र प्राय चाहिँ यो कुनै भारी अथवा कुनै चाहिँ एकदमै ठुलो घटना, जस्तो कि फर इक्जाम्पल कसैको डेथ भयो भने चाहिँ मान्छेहरूले त्यस्तो तरिकाले देखाइरहेको हुन्छ है, किनभने यो चाहिँ अलिकति सोमेटिक रूपमा देखिन्छ। उनीहरूले चाहिँ कतिपय कुराहरूलाई चाहिँ नर्मलाइज गरेका हुन्छौँ क्या हामीले, त्यो हुनाले चाहिँ it's okay it's okay भन्दा भन्दै पनि तपाईँको शरीरले चाहिँ देखाइरहेको हुन्छ। त्यसैले चाहिँ यसलाई नर्भको एट्याक भनेर पनि भनिन्छ। र त्यस्तोमा चाहिँ परिवारले चाहिँ, फ्यामिलीले चाहिँ अब त्यस्तो मान्छेलाई केही भइरहेको छ भने त्यसलाई सम्हाल्ने प्रचलन होइन, उसलाई सम्झाइ बुझाइ गर्ने पनि प्रचलन छ।
अब हामी मारियाको केस हेरौँ है त। मारियालाई छोराको गम्भीर खालको एक्सिडेन्टको खबर आउँछ। उनी त्यसपछि चिच्याउँछिन्, रुन थाल्छिन्, उनको शरीर काँप्छ, उनी बस्न सक्दिरहेको हुँदैनन्। र यस्तो अवस्थामा परिवारका सदस्यहरू तुरुन्तै जम्मा हुन्छन्, कसैले उनलाई दोष दिँदैन। यस्तो अवस्थामा पनि के भन्छन् त भन्दाखेरि नर्भ्स आयो भन्छन्। केही समयपछि उनी बिस्तारै शान्त हुन्छन् कि।
Yeah, I think that's interesting होइन त?
यसरी डिफ्रेन्ट कल्चरमा एउटै जस्तो समस्यालाई पनि फरक फरक नामले अथवा रूपले बुझिँदो रहेछ भनेर हामीले भर्खरै कुरा गऱ्यौँ। जस्तो चिनियाहरूले चाहिँ मानसिक तनावलाई विक नर्भ्स होइन, नसा कमजोर भएको भन्छन् भने ल्याटिनहरूले चाहिँ यसलाई नर्भ्सको एट्याक भयो भनेर भन्छन्। आखिर यो दुवैले व्यक्त गर्न खोजेको चाहिँ एन्जाइटी र प्यानिकको लक्षणहरूलाई नै देखाउन खोजेको, तर शब्द चाहिँ उनीहरूको संस्कृति अनुसार, उनीहरूको समाज अनुसार चाहिँ फरक फरक छ। इन्ट्रेस्टिङ छैन त?
या, एकदमै इन्ट्रेस्टिङ छ यो कुरा चाहिँ। मानसिक स्वास्थ्य समस्याको चाहिँ ठ्याक्कै अब डक्टरको जस्तो हुन्छ नि, फिजिकल रोगको जस्तो चाहिँ उपचार नभएको हुनाले चाहिँ उनीहरूले चाहिँ अब विभिन्न तरिकाको कल्चरली के बुझाइ छ त, मान्छेहरूले कसरी बुझ्दै आइरहेका छन् त्यो अनुसार चाहिँ उनीहरूले आफूले एउटा कल्चरल कन्टेक्स्टमा एउटा नाम दिएको अथवा यस्तो भएको भनेर भनेको जस्तो लाग्छ। ओके, सो अब चाहिँ हामी कम्बोडियातिर लागौँ होइन। मानिसहरूले एन्जाइटी वा पेनिक एट्याकलाई चाहिँ त्यो कम्बोडियामा चाहिँ अनौठो तरिकाले चाहिँ बुझिरहेको हुँदो रहेछ है। त्यहाँ चाहिँ क्याल भन्ने हुँदो रहेछ होइन, त्यसलाई चाहिँ हावा, विन्ड होइन, केही भयो भने शरीरभित्र हावा दौडिरहेको छ अथवा चाहिँ अर्कै तरिकाको अथवा कुनै अब हुन्छ नि अब रिलिजियस तरिकाले होला अथवा चाहिँ स्पिरिचुअल तरिकाले होला, के भइरहेको भन्ने खालको बुझाइ भयो जस्तो लाग्छ मलाई चाहिँ। यसमा चाहिँ एउटा केस छ क्या, एउटा चाहिँ मिडल एज उमेरको चाहिँ महिला छन्, कहिलेकाहीँ चाहिँ उनलाई अचानक चाहिँ छाती च्यापिएको जस्तो होइन, टाउको घुम्छ जस्तो लाग्छ होइन, मर्छु भन्ने डर लाग्छ र उनी भन्छन् कि शरीरमा हावा दौडिरहेको छ, हावा माथि चढिरहेको छ होइन। This is so interesting है, त्यसो भनेर चाहिँ भनिरहेको हुन्छ। र उनीहरूको परिवारले चाहिँ के गर्छन् भन्दा एउटा चाहिँ सिक्कालाई तताएर उनको ढाडमा चाहिँ राखिदिन्छन् होइन, घुसारिदिन्छन्। अनि त्यसपछि चाहिँ उनी चाहिँ निको भइरहेको भन्ने कुरा चाहिँ एकछिनमा निको भइरहेको, उनी शान्त भएको कुरा चाहिँ देखिन्छ है।
सान्त्वना मिल्यो नि त उसलाई।
त्यस्तो कुरा चाहिँ गरेको भनिन्छ।
वाउ, एकदम रमाइलो रहेछ। अब चाहिँ हामी अफ्रिकन महाद्वीपको कुरा गरौँ।
अब अफ्रिकन कल्चरमा निकै फरक फरक कुराहरू पाइन्छ, किन भन्दा अघि पनि मैले भन्दै गर्दा कता कता समान पनि हो कि जस्तो लाग्छ। अब यसमा चाहिँ धेरै जसो के भनिन्छ भन्दाखेरि रोगलाई चाहिँ रिलिजनसँग जोडेर अथवा स्पिरिचुअलिटीसँग जोडेर अथवा चाहिँ विचक्राफ्टसँग जोडेर होइन, जादु टुना गरेको हो कि भनेर चाहिँ त्यसलाई चाहिँ उपचार गर्ने भनेर भनिन्छ। अब कसैलाई चाहिँ पहिलो कुरा चाहिँ फुकेर क्या, अब त्यसलाई फुकेर झारफुक गरेर चाहिँ ठिक गराउने भन्ने चाहिँ धारणा रहेको पाइन्छ।
झारफुक गरेर।
धेरैजसो बिरामीहरूलाई चाहिँ अब त्यही होइन धामी झाँक्री गराउने अथवा धार्मिक गुरुकोमा लैजाने त्यसरी चाहिँ गरिरहेको हुन्छ त्यहाँनिर चाहिँ।
हो, यसै प्रसङ्गमा मलाई एउटा घानाको कथा याद आयो। त्यहाँ चाहिँ एकजना 30 वर्षको पुरुषको बिहे हुने कुरा थियो एउटा 26 वर्षको युवतीसँग। र त्यही बेलामा चाहिँ के थाहा भयो भन्दाखेरि बेहुलीको दाइले कुनै समयमा चाहिँ उनले यो मानसिक रोगको उपचार गराएका रहेछन् भन्ने कुरा थाहा भयो। त्यसपछि के भयो होला त? त्यसपछि त्यो थाहा पाइसकेपछि केटाको पक्षले चाहिँ तुरुन्तै बिहे तोडिदियो कि। किन त भन्दाखेरि अब यो केटीलाई घरमा ल्यायो भने चाहिँ अब पागलपन हाम्रो परिवारमा पनि सर्छ भन्ने त्यो डरले गर्दाखेरि चाहिँ बिहे नै क्यान्सल भयो होइन। त्यो भएर यो पनि एक किसिमको चाहिँ अन्धविश्वास नै हो नि त, जसले गर्दाखेरि चाहिँ त्यो केटीको जीवनमा होइन कति ठुलो अन्याय गर्यो। अब अफ्रिकामा चाहिँ प्राय कतिपय ठाउँहरूमा के हुँदो रहेछ भन्दाखेरि यदि परिवारको सदस्य मानसिक रोगी भएको थाहा पायो भनेदेखि चाहिँ पुरा परिवारलाई नै बहिष्कार गर्ने स्थिति पनि हुने रहेछ।
त्यहाँ चाहिँ गलत कन्सेप्ट छ जसले गर्दाखेरि हिंसा र दुर्व्यवहार पनि हुने गरेको छ। उदाहरणको लागि केही अफ्रिकन समुदायहरूमा कसैले मानसिक स्वास्थ्य समस्या चाहिँ देखियो भने चाहिँ विचक्राफ्ट भएको भन्ने गरिन्छ। अघि मैले अलिक पनि ल्याएँ। र एउटा डक्टर मरम्बा भन्नेले चाहिँ गरेको रिसर्चमा के भन्नुभएको छ भने 90% अफ अफ्रिकन होइन पिपल चाहिँ पहिला चाहिँ धामी झाँक्रीकोमा जाने, अनि बल्ल त्यसपछि चाहिँ भएन भने बल्ल चाहिँ फिजिकल डक्टरकोमा जाने चलन रहेछ होइन। सो त्यसैले चाहिँ I think त्यो कल्चरल कुराले चाहिँ धेरै ठुलो रोल खेलेको छ जस्तो लाग्छ।
र एउटा अध्ययनले भनेअनुसार चाहिँ हाम्रो नेपाली समाजमा पनि धेरैजसो मानिसहरू अझै पनि यस्तो खालको रोगहरूलाई भूतप्रेतको असरको रूपमा मान्छन् र सबैभन्दा पहिला चाहिँ यो परम्परागत विधिहरू छ नि त्यो अपनाउँछन् अनि त्यसपछि मात्रै अरू उपचारको लागि खोजी गर्छन् भनिन्छ। अब हामी युरोपतिर फर्क्यौँ, अलिकति पोजिटिभ नोटमा फर्क्यौँ है। अब यसमा चाहिँ के छ भनेदेखि मानसिक स्वास्थ्य सेवालाई चाहिँ धेरैजसो युरोपियन देशहरूले आफ्नो सरकारी स्वास्थ्य प्रणालीमा समावेश गरिरहेका छन्। उदाहरणको लागि चाहिँ स्क्यान्डिनेभियन मुलुकहरूमा डिप्रेसनको उपचारको लागि चाहिँ डे अफ पाउने र काउन्सिलिङ सेवाको लागि पनि सजिलै उपलब्ध हुने खालको पनि व्यवस्था छ। र अहिले चाहिँ अधिकांश युरोपेली समाजले बुझिसक्यो कि मानसिक रोग पनि अरू रोगहरू जस्तै गरी उपचार योग्य कुरा हो भनेर बुझिसकेका छ।
खास गरी युरोपमा चाहिँ अलिकति मान्छेहरू ओपन भइसकेका छन् होइन, जसले गर्दाखेरि तपाईँले भर्खरै भन्नुभयो डे अफका कुराहरू छन् होइन। अब त्यहाँ चाहिँ 4 दिन काम गर्ने पनि छ कति कति कन्ट्रीहरूमा त्यस्तो गरेको छ। मेन्टल हेल्थ फर्स्ट एडलाई चाहिँ उनीहरूले राम्रोसँग बुझेको छ क्या, र त्यसलाई चाहिँ विभिन्न अब आफ्नै काम गर्ने ठाउँमा पनि ट्रेनिङहरूमा प्रयोग गरिरहेको छ, सहकर्मीहरूलाई सपोर्ट गर्नको लागि प्रयोग गरिरहेको छ। बेलायतको जुन पुस्ताले चाहिँ पहिला त्यो स्टिफ अप्पर लिप भन्ने हुन्छ क्या, मान्छे बोल्दैन क्या होइन, मान्छे नबोलिकन चुप लाएर बस्ने थियो भने अहिले चाहिँ त्यो चाहिँ इभन बाबु आमासँग पनि अलिकति खुलेर कुरा गर्ने भन्ने चाहिँ अब त्यो चाहिँ आइरहेको छ क्या, अहिले कुरा गर्नुपर्छ भनेर।
नयाँ पुस्ताले चाहिँ इन्करेज गरिरहेका छन्।
या एक्ज्याक्टली त्यो कुरा चाहिँ भइरहेको छ।
हो। र यो बेलायती राजकुमारहरू विलियम र ह्यारीले आफ्नो जुन सुख दुःखहरूलाई उनीहरूले खुलासा गरेर एउटा चाहिँ उदाहरण पनि पेश गरेका छन् होइन। उनले जुन हेड्स टुगेदर जस्तो अभियानहरू चलाएका छन् जसमा चाहिँ हामीले बोल्नको लागि इन्करेज गरेका छन् नि, यसले गर्दाखेरि चाहिँ लामो समयदेखि जसले आफ्नो इमोसन्सहरूलाई दबाइराखेका थिए जुन पहिलाका पुस्ताहरू वृद्ध वृद्धाहरू, उनीहरूले पनि अहिले आएर चाहिँ खुलेर आफ्नो डिप्रेसनको कुराहरू, लोनलिनेसका कुराहरू चाहिँ सेयर गर्न थालेका छन् भनेर भनिन्छ होइन। अब यो वास्तवमा जुन अब राजकुमारहरूले प्रयास गरे त्यसले गर्दा के भयो त मान्छेहरूलाई भन्दै ओहो राजपरिवारमा जन्मेको मान्छेले पनि त मेन्टल हेल्थ यसरी समस्या बेहोरिरहेका छन् भनेपछि यसले सबैलाई असर पारेको रहेछ भनेर अहिले आम मानिसहरूले चाहिँ निडर भएर आफ्नो समस्याहरूलाई खुलेर चाहिँ भनिरह होलान् भन्ने खालको पनि एउटा एजम्सन छ।
या त्यो चाहिँ एउटा खालको चाहिँ ल यिनीहरूलाई पनि हुँदो रहेछ भन्ने खालको नर्मलाइजेसन भयो होइन।
सहज बनायो।
बेलायतको प्रसङ्ग आउँदै गर्दाखेरि चाहिँ मैले चाहिँ एक ठाउँमा एउटा रोचक तथ्य पढेको थिएँ जहाँ चाहिँ बिग बोइज don't cry भनेको थियो क्या होइन। त्यो भन्नुको मतलब चाहिँ म्यान चाहिँ होइन लाइक रुँदैनन् भन्ने कुरा थियो। त्यसलाई पनि अब बिस्तारै बिस्तारै चेन्ज भएको छ। अघि पनि भने स्टिफ अप्पर लिप भन्ने कुराहरू पनि बिस्तारै चेन्ज हुँदै गइरहेको छ। सो I think त्यसले गर्दा मानसिक स्वास्थ्यमा चाहिँ इभन पुरुषहरूले पनि सेयर गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आएको छ। र के भनिन्छ भने 50 वर्षभन्दा मुनिका पुरुषहरूले चाहिँ सबैभन्दा बढी सुसाइडको रिस्कमा छन् होइन। त्यो हुनाले चाहिँ इभन लाइक अहिलेको काउन्सिलिङ म्याटर्स भन्ने कुराहरूले पनि एकदमै चाहिँ राम्रो भूमिका खेलिरहेको छ र पुरुषहरू पनि भावनात्मक रूपमा चाहिँ अलिकति होइन बोल्ने, होइन बोल्न प्रेरित गर्ने कुराहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न इभन अर्गनाइजेसन, गभर्मेन्टहरूले पनि प्रोत्साहन गरिएको देखिन्छ।
एकदमै सिरियस कुरा उठाउनु भयो तपाईँले। जताततै अब यो जेन्डर चाहिँ एउटा मेजर फ्याक्टरको रूपमा रहेछ भनेर बुझिन्छ होइन। अब पुरुषहरूले नबोल्ने, दबाउने, अन्तत गएर यो एकदमै सिरियस रिजल्ट आउँछ कि लास्टमा गएर चाहिँ के हुन्छ त कतिपय सुसाइडको केसहरू। र यता हाम्रो दक्षिण एसिया तथा नेपालमा पनि हेर्दाखेरि त्यस्तै देखिन्छ कि महिलाहरू चाहिँ अलिकति खुलेर आफ्नो भावनाहरू पोख्ने भए पनि उनीहरूलाई चाहिँ उपचार खोज्न चाहिँ कठिनाइ नै भइरहेको पाइन्छ विभिन्न किसिमका अब आर्थिक कुराहरू, सामाजिक कुराहरूले गर्दाखेरि भने पुरुषहरूको केसमा फेरि उनीहरूको जुन केटा मान्छेले रुनु हुँदैन, कमजोरी देखाउनु हुँदैन भन्ने डरले पनि आफूलाई पीडा हुँदा हुँदै पनि लुकाइरहेको हुन्छन्। अनि त्यसले गर्दाखेरि के हुन्छ त भन्दा कतिले चाहिँ अब ड्रग्समा अनि रक्सीमा, कुलतहरूमा फस्ने र आफैलाई नै दुःख दिने चक्रमा चाहिँ गइरहेको हुन्छन्।
एक्ज्याक्टली तपाईँले भनेको जस्तो कि मैले तपाईँले भन्दै गर्दा के सोचेँ भने पुरुषहरू चाहिँ लाइक हुन्छ नि सेयर गर्ने कुरामा आए भने, उनीहरूले भल्नरेटिभ देखाउन थाले भने समाजले त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन त? र त्यो समाजमा चाहिँ इभन अरू पुरुषहरू अथवा तिनै पुरुषहरूलाई चाहिँ अरू फर्दर सपोर्ट हुन्छ कि हुँदैन त, होइन? अब मान्छे भल्नरेबिलिटी देखाउने तर उसलाई सपोर्ट छैन भने चाहिँ उसले कसरी देखाउँछ? सो एनिवे नेपालमा चाहिँ चेतनाहरू बढ्दै गइरहेको छ। मान्छेले चाहिँ मान्छेहरू हामीहरू आशावादी हुन सकिन्छ। काउन्सिलिङ गर्न जाने भनेको एउटा चाहिँ विलासिता भयो क्या, होइन? कोहीसँग गएर आफ्नो मनको कुरा सेयर गर्ने भनेको अब मान्छेलाई खानै पुगिरहेको छैन, होइन, शारीरिक रोगकै उपचार भइरहेको छैन भन्ने कुराहरू थियो भने, तर अहिले चाहिँ अब युवा पुस्ताहरूले बिस्तारै बिस्तारै यो कुरा आइरहेको छ and which is very important. र स्कुल स्कुलमा पनि मानसिक स्वास्थ्यका कुराहरू पनि गर्दै आइरहेको छ, होइन?
सोसियल मिडिया पनि ओपनली मान्छेहरूले प्रब्लमहरू सेयर गरिरहेछन्।
या हो, होइन, त्यसको प्रशिक्षणहरू गर्दै आइरहेका छन्। रेडियो टिभीमा चाहिँ खुल्ला रूपमा कुराहरू भइरहेको छ। I think that's very important जस्तो लाग्छ।
हो नि। अनि पहिले पहिले चाहिँ यो इरिटेबिलिटी अथवा मुड अफ भएका मान्छेहरू देख्दाखेरि चाहिँ किन यस्तो झर्को मानेको अथवा चाहिँ यसको क्यारेक्टर नै ठिक छैन भनेर जुन दोष लगेर हुन्थ्यो नि भने अहिले चाहिँ अलिकति मान्छेहरूले बुझ्न थालेका छन्, यो मान्छेलाई केही ठिक छैन कि, केही प्रब्लममा छ कि भनेर, अलिकति उसलाई कुनै मनोसामाजिक समस्या परिरहेछ कि भनेर चाहिँ त्यो तरिकाले अलिकति सेन्सिटिभ भएर चाहिँ हेर्न थालिएको छ।
अलि सेन्सिटिभ भएका छन्।
अब पहिला पहिला चाहिँ अब पागल भनेर टारिन्थ्यो भने अहिले चाहिँ ए डिप्रेसन होला नि त, मान्छेको मुखमै झुन्ड्याएको छ कि अहिले चाहिँ यो डिप्रेसन भन्ने कुरा यसो सोद्धाखेरि होइन, त्यो भनेको एक्ज्याक्टली डिप्रेसनलाई डिप्रेसन भनेको होला अथवा अरू कुनै सिम्टम्सलाई भनेको होला, तर पनि कमसेकम डिप्रेसनका कुराहरू, एन्जाइटीका कुराहरू, काउन्सिलिङका कुराहरूको बारेमा मानिसहरूले अलिकति अवेर हुँदै आइरहेछन्।
या या
यो चाहिँ एकदमै ठुलो ट्रान्सफर्मेसन भइरहेछ सोसाइटीमा भन्ने कुरा हो। विशेष गरी नेपाल जस्तो समाजमा यो एउटा राम्रो परिवर्तन हो।
I think त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा र हुनुपर्ने कुरा हो, होइन, जुन चाहिँ अब बिस्तारै बिस्तारै हुँदै गइरहेको छ। जस्तै अब तपाईँ हामीले यस्तै विषयमा कुरा गरिरहेका छौँ, अरू सङ्घ संस्थाहरूले कुरा गरिरहेका छन्। त्यसैले अब समाज चाहिँ पहिलाको भन्दा अहिले फरक छ। यदि तपाईँहरूले समस्या फेस गरिराख्नु भएको छ भने सेयर गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ है। अब हामीले धेरै देशका कुरा गऱ्यौँ, होइन? अब चाहिँ छोटकरीमा निष्कर्षमा निकाल्दाखेरि चाहिँ मलाई के लाग्यो भने जस्तो सुकै संस्कृति किन नहोस्, समाज किन नहोस्, मानसिक स्वास्थ्य समस्या चाहिँ देखिन्छ क्या, होइन? मानसिक स्वास्थ्य चाहिँ एकदमै आधारभूत सर्भिस हो जुन चाहिँ जुनसुकै कन्ट्रीमा पनि दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के लाग्यो भने चाहिँ हाम्रो विभिन्न संस्कृतिले विभिन्न तरिकाले देखाउँछ, होइन? हामीले अघि पनि कुरा गऱ्यौँ, कसैले बडीमा देखाइरहेको हुन्छ, कोही चाहिँ व्यवहारमा देखाइरहेको हुन्छ, कोही चाहिँ चिच्याउने कराउने गरेर देखाइरहेको हुन्छ। अनि उनीहरूको त्यो व्यक्त गर्ने तरिका त्यो मानसिक स्वास्थ्य समस्या हो नभने पनि उनीहरूले चाहिँ जस्तो कि अब खुट्टा झमझमाइरहेछ, नर्भ्सको एट्याक छ अथवा होइन मुटुको पीडा छ अथवा चाहिँ हावा दौडिरहेको छ, होइन, कतै चाहिँ अब त्यो सिक्का नै तताएर सेक्ने चलन रहेछ, विभिन्न कुराहरू, होइन।
मुटु दुखिरहेछ,
सो I remember त्यो चाहिँ नेपालमा पनि छ, कतिपयमा चाहिँ त्यो तातो बनाएर पुरै डाम्ने पनि चलनहरू छ, विभिन्न कुराहरू छ क्या, होइन?
केही लागेको हो कि भनेर त्यो म उ गरिदिने पनि चलन छ नि।
विभिन्न चलनहरू छ, विभिन्न तरिकाले सो अप गरिरहेको छ। बट the thing is हामीले ती विभिन्न समस्याहरूलाई हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ नर्मलाइज गरिरहेका छौँ क्या। जब हामी नर्मलाइज गर्छौँ अथवा सप्रेस गर्छौँ नि, अनि ती समस्याहरू चाहिँ ठिकै छ भन्दा भन्दै तपाईँको बडीबाट बडीले सो गर्न थाल्छ, तपाईँको व्यवहारमा देखिन थाल्छ। तर तपाईँको समस्या छैन भन्दा पनि like people can see there is समस्या क्या, होइन? समस्या चाहिँ देखिन्छ, व्यवहारमा देखिन्छ, इमोसनमा देखिन्छ, कोहीसँग कुरा गर्दै गर्दा देखिन्छ। त्योभन्दा चाहिँ the best उपाय भनेको चाहिँ पहिला हामीले प्रिभेन्ट कसरी गर्ने त, यी समस्या देख्नुभन्दा अगाडि नै हामीले प्रिभेन्ट गर्न सक्यौँ र यी सबै समस्याहरूलाई चाहिँ स्वीकार गर्न सक्यौँ र एक्सेप्ट गर्न सक्यौँ र सपोर्ट गर्न सक्यौँ भने चाहिँ एकदमै धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
र मुख्य कुरा के हो भनेदेखि जुन संस्कृतिमा, जुन समाजमा समस्यालाई जसरी देखाए पनि जति पनि मानिसहरू मानसिक स्वास्थ्यसँग सङ्घर्ष गरिरहेका छन्, उनीहरूले चाहिँ सपोर्ट पाउनु पर्यो, उपचार पाउनु पर्यो र ती उनीहरू सबैले सहयोग पाउनु पर्यो भन्ने कुरा हो। यसमा चाहिँ कोही पनि व्यक्तिहरू मानसिक स्वास्थ्य समस्यालाई चुपचाप एक्लै सहेर बस्नु नपरोस् र सबैले सहकार्य यसमा चाहिँ गरिरहनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य कुरा हो।
एक्ज्याक्टली। अब हाम्रो कुराकानी I think तपाईँहरूलाई आज इन्ट्रेस्टिङ लाग्यो। कसरी हेऱ्यौँ भन्दाखेरि विभिन्न कल्चरमा कसरी देखाउँछ भनेर चाहिँ हेरेका छौँ होइन। अनि this is so interesting होइन। अनि त्यसैले चाहिँ I hope तपाईँहरूलाई यो मन पऱ्यो होला भन्ने लाग्छ र आशा छ तपाईँहरूले फेरि पनि हाम्रो कन्भर्सेसनको लागि केही कन्ट्रिब्युसन छ, कमेन्ट छ भन्ने गर्नुहुन्छ जस्तो लाग्छ। Thank you so much, bye.
नमस्ते।